हामीले यो महानगरपालिका वडासँग सहकार्य गरेर यी बिरुवाहरू लिएर आएका छौँ। 100वटा बिरुवा छ, अहिले 30वटा मात्र त्यो कभर हामीलाई उपलब्ध भएको छ। र यो बिरुवा हामीले कसरी रोप्नेछौँ भने यहाँ बाटो सानो छ, बाटो सानो छ। अब बाटो सानो छ भन्दैमा रुख बिरुवै नरोप्ने भन्ने कुरा त भएन। आज हरियाली नभएर यहाँको वातावरण सम्पूर्ण सफा भइसकेको स्थिति छ। हामीले धुलो धुवाँ भन्दा सहरमा केही देखिरहेका छैनौँ। यो धुलो धुवाँको एउटा मुक्तिको एउटै मात्र आधार भने यो बिरुवाहरू हो। र यो जस्तै हामीले लुगा लगाउँछौँ, हामीले विभिन्न गहना पहिरिन्छौँ, एउटा शोभाको लागि। प्रकृतिको शोभा भनेको बिरुवा हो। यो प्रकृतिको आभूषण गहना भनेको बिरुवा हो। त्यसकारणले यो बिरुवाले यो काठमाडौँ महानगरलाई, यो कान्तिपुरी भूमिलाई, यो देवभूमिलाई सजाउने काम हाम्रो यो उत्तरी क्षेत्रमा हामी त्यो अभियान एउटा सुरु गर्दैछौँ। हामीले योभन्दा अगाडि पनि अभियान गऱ्यौँ, तर त्यो बोट बिरुवा सानो हेज रोपेका थियौँ, मान्छेहरूले कुल्चेर सबै त्यो बोट बिरुवा भाँचिदिनु भयो, सबै भाँचियो। भाँचिसकेपछि ओहो यसलाई अब त्यत्तिकै अभियानको रूपमा गर्दा गर्दै पनि भएन, मान्छेले बुझेनन्। अब चाहिँ यसलाई हामी त्यो कभरसहित केही बोट बिरुवाहरू रोपौँ भनेर हामीले यी बोट बिरुवाहरू उपलब्ध गरेका छौँ।
महानगरपालिका वडा अन्तर्गत सामाखुसी चोकदेखि वृक्षारोपण गर्ने कार्यक्रम हामीले सुचारू रूपमा गर्न सकेनौँ र जति मात्रामा हामीले चाहिँ वृक्षारोपण गऱ्यौँ र सहरीय जीवनलाई एउटा प्राकृतिक जीवनसँग जोड्नको निम्ति हामीले जुन वृक्षारोपण गर्ने अभियान सञ्चालन गऱ्यौँ र यस सञ्चालन राष्ट्रिय पुनर्जागरण अभियान र भ्रष्टाचार विरुद्ध नारी अभियानको सहकार्यतामा हामी वडावासी र अभियानका सङ्घ संस्थाका साथीहरू जोडेर हामीले यो चाहिँ वृक्षारोपण अभियान कार्यक्रमलाई सफल पार्यौँ र बाँकी भएको कार्यक्रमलाई हामीले फेरि पुनः अब लागू गर्नेछौँ र पुनः जागरण अभियान सुरु गर्नेछौँ र यसमा सम्पूर्ण वडावासीहरू अब आम जनसमुदायबीच यस वृक्षारोपण कार्यलाई सहयोग गरिदिनु हुन पुनः वृक्षारोपणको कार्यक्रममा हार्दिक अनुरोध गर्दछु।
अब यहाँ बोट बिरुवा रोप्नु भनेको राम्रो हो। पेटीमा चाहिँ अब बोट बिरुवा रोपेर अक्सिजनदेखि लिएर यहाँ सबै वातावरणको लागि, यहाँ हिँड्ने मान्छेको लागि धेरै राम्रो छ। यसको लागि अहिले ठाउँ चाहिँ अलि अपुग भएको छ र यहाँको तत्कालको माग भनेको र तत्काल आवश्यकता भनेको बत्ती हो। पोल पोलमा बत्तीहरू जडान गरिदिएको भए राम्रो हुन्थ्यो। पहिला पनि जोडेको थियो, त्यो फ्युज भइसक्यो, त्यसलाई रिचार्ज गर्न सकेको छैन या चाहिँ त्यसलाई चाहिँ नयाँ चेन्ज गर्न सकेको छैन। र त्यसपछि यहाँ चाहिँ टोलमा सिसी क्यामेरा पनि चाहिँ चाहिराखेको छ। त्यही नै यहाँको चाहिँ मेन आवश्यकता र चाहिँ राम्रो देखिनेवाला छ।
विशेष गरी आमाहरू जो हजुरहरू यहाँ आएर हामीलाई माया गर्नु पर्यो, दिदीहरू यहाँ जो बस्नुहुन्छ व्यवसाय गरेर ट्याक्सी साथीहरू, पठाउका साथीहरू, तपाईँहरू आउनु पर्यो, किनभने यो ठाउँमा विशेष गरी तपाईँहरू हुने हो। अब महानगर पुलिस केही समस्या पऱ्यो भने दौडिन पर्छ, हामी एक्टिभिस्टहरू एकै ठाउँमा हुँदैनौँ। र तपाईँहरू यहीँको व्यवसायहरू, यहीँको व्यवसायी जो यहाँको बाबाआमाहरू हुनुहुन्छ, तपाईँहरू आइदिनु भयो भने चाहिँ यो बिरुवाहरू यहाँ फल्छ कि फुल्छ कि, यसले राम्रो अक्सिजन दिन्छ कि, हाम्रो एउटा आशा हो। यो आशालाई निराशामा होइन, यसलाई उपलब्धिमा बदल्नका निमित्त सम्पूर्ण टोलवासीलाई पनि म हृदयदेखि अनुरोध गर्छु। मैले भने आमालाई आउनु आमा यता एकैछिन, हजुरले अघिदेखि हेरिरहनु भएको छ छोराहरूको यस्तो कार्यक्रमले नै समाज बदल्ने हो। समाज रूपान्तरणका लागि हजुरहरू जोडिन आवश्यक छ। मैले अङ्कललाई पनि भने, अङ्कल पनि आउनु होला यता, तपाईँहरू सबैजना आइदिनुहोस्। तपाईँहरू सबैजना आइदिनु भयो भने बल्ल यो समाज परिवर्तन हुन्छ। यहाँ यो अक्सिजन उत्पादन गर्ने अभियानमा सबैजना जोडिनु होला। धन्यवाद।
वृक्षारोपणमा अब यो रुख ठुल्ठुलो भइसकेपछि त अलि हिँड्नलाई नि समस्या पर्छ कि अहिले त ठिकै छ, अहिले त राम्रो छ, महानगरले गर्नुभयो होला, यो राम्रो छ। तर हाम्रो यो सामाखुसी एरिया छ नि, सामाखुसी रानीबारी एरिया, यहाँ चाहिँ परार चाहिँ हामीले दुर्गन्ध भएर चाहिँ स्ल्याबले ढाकेको थियौँ। त्यो पहिला त कुलो नै हो, सबै ठाउँको चाहिँ ढलहरू मिसाएर दुर्गन्ध भएको छ। अहिले त्यो ओपन छ। यो ढल चाहिँ टिचिङ हस्पिटलदेखि राष्ट्रपति भवन कार्यालयदेखि सिआइबी भवनदेखिको सबै ढल चाहिँ यो रानीबारी सामाखुसी खोलामा चाहिँ मिसिएको छ। अहिले ओपन छ। त्यो ओपन भएको कारणले गर्दाखेरि हामीलाई 2 दिन पानी परेन भने महादुर्गन्ध हुने, घरमा बसी साध्य नहुने, एकदमै दुर्गन्ध छ। यो स्वास्थ्यमा परेको असर चाहिँ के होला यसमा, होइन? अनि फेरि पानी आयो भने चाहिँ पुरै बाढी हाम्रो घर घरमा पस्यो क्या अस्तितिर पनि। यसको चाहिँ छिटै नै समाधान होस् भन्न चाहिँ चाहन्छु।
र माथितिरको ढल चाहिँ रिङ रोड साइडतिर कटाइदिनु भयो भने चाहिँ हाम्रो यतातिर पानी पर्दाखेरि भल आएर हाम्रो घरतिर चाहिँ पस्ने थिएन, जलाम्मे हुने थिएन। अस्ति पनि राति एकदमै चिलबिलै भयो कि राति, यो खोला ओपन नगरुन्जेल यस्तो विधि ढल पानी चाहिँ आउँदैन थियो। माथितिरको चाहिँ सबै ढल नै यसमा चाहिँ मिसाएको कारणले गर्दाखेरि साह्रै दुर्गन्धित भएको छ, साह्रै हामी पीडित छौँ। अब यसको चाहिँ छिटै नै समाधान होस्। अब यो महानगरले चाहिँ खोल्नु भयो खोला, अनि अब कतिपयको त लाल पूर्जामै बनेको घर छ, महानगरले नक्सा पास गरेको, निर्माण सम्पन्न गरेको छ। अब यदि उहाँहरूलाई चाहिन्छ जग्गा चाहिन्छ भनेदेखि, ढल हाल्नको निम्ति चाहिन्छ भनेदेखि उचित मुआब्जा, उचित क्षतिपूर्ति, नक्सा पास भएको, लाल पूर्जामा भएको त्यो चाहिँ अनिवार्य उपलब्ध गराउन नै पर्छ। अब मान्छेको खाइ नखाइ गरेर जिन्दगीभरिको कमाइ त्यसमै लगानी भएको छ। यो चाहिँ महानगरले, सङ्घीय सरकार, प्रदेश सरकार कसले चाहिँ हेर्न पर्ने हो, कसले बुझ्न पर्ने हो, यसको चाहिँ उचित मुआब्जा क्षतिपूर्ति दिएर मात्रै काम होस् भन्ने चाहन्छु। र काम ढिला भएको खण्डमा चाहिँ यो दुर्गन्ध चाहिँ कम हुनको लागि यो teaching hospital, Bansbari neuro hospital, यो सिआइबीतिरको ढल चाहिँ रिङ रोड क्रस गरिदिनु भयो भने चाहिँ हामी चाहिँ अलि लाभान्वित हुने थियौँ दुर्गन्धबाट।